ब्यान्डको पुरानो 3जना मेम्बरहरू दाइ आज हामीसँग हुनुहुन्न, उहाँहरूको लागि एक मिनटको मौन धारण गरिदिनु हुन हजुरहरू सबैजनालाई विनम्र अनुरोध गर्दछु। समय।
फोटो होइन भिडियो।
हेलो।
बोल्दै खिच उहाँबाट दाइहरूबाट बोल्दै खिच।
यहाँ चाहिँ हाम्रो माक्रोस ब्यान्डको पुरानो दाईहरू हुनुहुन्छ सबैजना। दाईहरू चाहिँ हाम्रो माक्रोस ब्यान्डको ओल्ड मेम्बरहरू। आज चाहिँ हाम्रो 19th anniversary छ। सो दाईहरू आउनुभएको छ।
बिहान सबैलाई आज देखाइदिनुपर्छ त्यो जानकारी छैन, हामी फुल काटौँ।
सो यहाँ हाम्रो केक, सो दाईहरू हुनुहुन्छ यहाँ।
ल, आज अब हाम्रो माक्रोस ब्यान्डको अब 19 वर्ष पुगेको दिन। अब यसको खुसियालीमा अब आज 19 वर्ष पुगेको खुसियालीमा दाइहरू सबैलाई समेटेर एक ठाउँमा राखेर एउटा सानो कार्यक्रम गरौँ भनेर, अनि त्यसको लागि अब सबैजना दाइहरूलाई पनि धेरै धेरै बधाई छ। अब आज 19 वर्ष पुगेर हामीले तपाईँहरूले हामीलाई छोडेर गएको कुराहरू हामीले अहिलेसम्म राखिरहेका छौँ र अझै राख्नेछौँ। अनि यस्तै हो, अब बिस्तारै बिस्तारै अझै अगाडि बढिनेछ तपाईँहरूको आशीर्वाद लाग्यो भने। अब हाम्रो अरू अहिलेको अझै अगाडिको कुराहरू भाइले तपाईँलाई सबै भनिदिन्छ। अब
ड्रमर क्याजनिस्ट पनि सक्षम भट्टराई। सबैजनाले पहिला नेसनल एन्थमलाई रेस्पेक्ट गरिदिनु होला है त। नेसनल एन्थम गरौँ सुरुमा, सबैजनाले आफ्नो ठाउँबाट
उभिदिनु होला।
सबैजनालाई नेसनल एन्थमलाई सम्मान दर्शाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमलाई हामीले आजको 19 वर्ष भइसक्यो माक्रोस ब्यान्ड खुलेको। हजुरहरूले आजसम्म हामीलाई साथ सहयोग दिएर आजसम्म यो माक्रोस ब्यान्डलाई यहाँसम्म ल्याइदिनु भयो। हजुरहरू पुरानो मेम्बरहरूले आज हजुरहरूकै कारणले नै हामी आज यहाँ छौँ भन्दा पनि हुन्छ। त्यसको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। हजुरहरू नभएको भए सायद आज हामी यहाँ हुँदैन थियौँ। आज हामी एउटा सानो आर्टिस्ट भएर चिनिएका छौँ, त्यो हजुरहरूको कारणले हो। यो सबै श्रेय हजुरहरूलाई नै जान्छ। त्यसको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको कारणले आज हामी एउटा माक्रोस ब्यान्डको को हो भन्दाखेरि म हो, माक्रोस ब्यान्ड को हो भन्दाखेरि म माक्रोस ब्यान्डको ड्रमर हो भन्दाखेरि मलाई एकदमै गर्व हुन्छ। म एकदमै आफूलाई शिर उचा ठान्छु, किनभने पहिला म जो थिएँ, पहिला म जो सक्षम भट्टराई थिएँ, त्यो सक्षम भट्टराईलाई कसैले चिन्दैन थियो। तर आज म जो सक्षम भट्टराई भयो, यो माक्रोस कारणले एउटा जो सक्षम भट्टराई भयो, त्यो म मेरो लेभल बढ्यो, यो माक्रोस ब्यान्डको कारणले बढ्यो, हजुरहरूको कारणले बढ्यो। सायद त्यति बेला हजुरहरूले यो ब्यान्डलाई यसरी फर्म नगरिदिएर, यसरी अगाडि नबढाइदिएर त्यतिखेर केही पनि नगर्नु भएको भए सायद आज म यहाँ हुँदैन थिएँ, आज दाइ यहाँ हुनुहुँदैन थियो, हाम्रो भोकलिस्ट सर यहाँ हुनुहुँदैन थियो। आज हजुरहरूकै कारणले आज हामी सबैजना यहाँ छौँ। त्यसै कारणले हामी सबैजनाको सपोर्टले आज 19 वर्ष 19 दशक पार गरी हाम्रो माक्रोस ब्यान्ड रिलिज भएको, त्यसको लागि सबैजनालाई धेरै धेरै बधाई छ। सो धेरै नभनिकन सुरुमा हामी केक काटौँ, त्यसपछिको प्रोग्राम हामी गरौँ है त। ल दाइ, हजुर के हातबाट त आउनु न, सबैजना आउनु, आउनु न,
दाइ हुँदा हुँदा
आउनु न, आउनु। यसो गर्नु न, सबैजना उठ्दिउँ होइन, सबैजनाको हात लगाइदिउँ, सबैजनाले गरिदिउँ न।
सबैजनाले गरिदिनु।
ल
यसैमा छोइदिनु भइहाल्छ।
हुन्छ, सबैजनाले छिर्दिनु न। ल कट गरिदिनु।
Happy anniversary.
Happy anniversary.
Photo खोइ खिचेको त, कसैले फोटो खिचेन?
कुट राखेको छ क्या त्यसमा।
दाइ, यसबाट फोटो पनि हान त, त्यहाँ काटिरहेको
काट्दै प्लेटमा राख्दैन।
गोपीले।
अरू काट्नु
काट्नु त
भइहाल्यो, भाइहरूले मिलाइहाल्छ।
होइन होइन, गर्नु न।
गरौँ त।
बिचमा तान्नु न। यो माथिको चाहिँ हटाइदियो बरु अब।
हुन्छ, होइन यो चाहिँ त्यो रहेछ है, कुट रहेछ। म त भने के के भए।
माथिको
कुटै
होइन, कुट होइन, के के हो यो?
होइन, कुट हो, कुट हो, कुट हो, कुट हो।
कुट हो।
अनि कुट माथि त तल दिएको छ नि।
पेपर हो, पेपर हो,
पेपर हो, पेपर।
स्टिकर रहेछ नि त।
स्टिकर रहेछ।
गोपी घरलाई खुवाइदिएन।
है, ठिकै छ।
भइहाल्यो, काट्दा।
हो, त्यहीँ राख्दैन। आविष्कारलाई चाहिँ खिलाइदेऊ।
होइन, उहाँ पहिला पहिला पुरानो मेम्बर दाईहरूलाई पहिला, अब उहाँ राकेश दाईलाई।
पेपरमा दिइहाल नि, काट्नु।
ड्रमर दाई आकाश दाई हुनुहुन्थ्यो, उहाँ अहिले बाहिर हुनुहुन्छ। मभन्दा पहिलाको ड्रमर आकाश कटवाल, उहाँले चाहिँ हामीलाई सहयोग, धेरै सहयोग गर्नुभएको छ आजसम्म। सो दाईलाई पनि यही भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। मभन्दा पहिलाको ड्रमर आकाश कटवाल दाई।
अलि तिमी यतै आइदेऊ न भाइ, यहाँ आयो भने
आयो।
झन् सजिलो हुन्छ यति निहुरिनु भन्दा होइन, कुनामा आएर खिच्दा सजिलो।
यहाँ कुना आइदेऊ न। राम्रो गर्नु के के गर्नुहुन्छ नि
सबैले सुन्ने गरी मजाले भनिदिनु पर्यो।
सुनेर त्यो नयाँ मान्छेसँग बोल्छु क्या हो।
नयाँ मान्छेसँग।
धेरै धेरै धन्यवाद छ हाम्रो दाईलाई। अबको क्रममा धनराज मण्डल दाईलाई अगाडि आएर सम्मानपत्र प्रदान गरिदिनु र दुई शब्द भनिदिनु हामी विनम्र अनुरोध गर्दछौँ। सबैले ताली बजाइदिनु होला।
नमस्कार, म धनराज मण्डल, यस माक्रुस ब्यान्डका सहयोगी हैन।
हेलो, लेबे आबै छौ तनी त दुबी क्याफेमा आएको छु कि दुबी क्याफेमा तनी कार्यक्रम छ कि छोटका
अब भाइहरूले जे गरिरहेछ, हामीले छोडेको गरिरहेछ, त्यसमा हामी धेरै आभारी छौँ। हामीले सक्दो सहयोग जे गर्नुपर्ने गर्छौँ र भाइहरूलाई हाम्रो सहयोग पर्दाखेरि नहिचकिचाइकन भन्ने गर्नु है।
एकटा सामान सामान कार्यक्रम छ।
ल।
धेरै धेरै धन्यवाद छ दाइलाई।
लेबे हो र 10 मिनट आधा घन्टा
अबको क्रममा हामी गोपी यादव दाइलाई अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनु र दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
मेरो हो, आइहाल्यो। ल आएन के भयो?
भयो
पैसा लिन
को हो?
सिकारे।
ए जाउँ न त,
ल सबै धन्यवाद छ। यस मलाई त एकदमै खुसी लाग्यो कि यसरी हाम्रो यो माक्रोस ब्यान्ड जीवितै रहेछ। मलाई एकदम अस्ति फोन गर्ने बित्तिकै भाइले मलाई एकदमै खुसी लाग्यो। ल अब यसलाई हामी सबै हाम्रो सबै सिनियर दाईहरूको सबै फुल साथ हुन्छ। अब यसलाई कसरी अगाडि बढाउनु गर्ने, के के गर्नु पर्छ कार्यक्रमहरू अब बेला बेलामा महिनामा भयो एउटा मिटिङ राख्ने, यसो कार्यक्रम दाईहरूलाई सबैलाई बोलाउने, यसरी बढ्दै जाने क्या सबै भाइहरूलाई। अब के के समस्याहरू हुन्छ, के हुन्छ, कसो हुन्छ, अथवा महिनामा एकचोटि यस्तो यो भेला कार्यक्रम
गरेर सरसल्लाह गर्ने।
सरसल्लाह। ल।
दाइलाई धेरै धेरै धन्यवाद। अबको क्रममा म एउटा हिराको नाम लिन गइरहेको छु। यो हिरा भनेको यस्तो हिरा हो जो नभएको भए आज न हजुरहरू यहाँ हुनुहुन्थ्यो, न म यहाँ हुन्थेँ, न दाइ यहाँ हुनुहुन्थ्यो। यो नाम रहेको छ हाम्रो लेट उपहार नेपाल दाइ, जो आज हामीसँग यहाँ हुनुहुन्न। उहाँको 2072 सालमा मृत्यु भएको थियो। उहाँ आज हामीसँग हुनुहुन्न र यो सम्मानपत्र ग्रहण गरिदिनु हुन उहाँकै भाइ आविष्कार नेपाललाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद दाइलाई। अबको क्रममा म अर्को हिरा दाईको नाम लिन गइरहेको छु र शम्भु राई दाईलाई अगाडि आएर, उहाँ यहीँ हुनुहुन्छ, उहाँलाई अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनु हुन र ब्यान्डको बारेमा दुई शब्द बोलिदिनु हुन म उहाँलाई विनम्र अनुरोध गर्दछु।
सुन्नु त चाहिँ त्यहाँ दिँदैन
काम मलाई दिन्छ
दिन्छ।
धन्यवाद छ भाइहरूलाई होइन, यो कार्यक्रम राखिदिनु भएकोमा हजुरहरूलाई धेरै
बेला त त्यहाँ
त
मेरो तर्फबाट धन्यवाद। यो हाम्रो माकुस ब्यान्ड अब त्यो समयमा स्थिति परिस्थितिले गर्दाखेरि अप्रो भएको थियो।
गाडी लिएर नभए लिएर आइज न।
लिएर त दियो भने
अब अहिले भाइहरू नयाँ जेनेरेसन अगाडि आएर अहिले हजुरहरूले अगाडि सार्दै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ, त्यसप्रति म मेरो तर्फबाट हृदय धन्यवाद दिन चाहन्छु र बाँकी सहयोग जति हुन्छ जे हुन्छ त्यो हामी गर्न तयार छौँ।
तिनीहरूलाई पनि लिएर आइज न। अहिले
धन्यवाद, धेरै धेरै धन्यवाद दाइलाई। अबको क्रममा म अर्को दाईको नाम लिन गइरहेको छु, जो उहाँ पनि आज हामी सामु हुनुहुन्न। उहाँ चाहिँ हाम्रो माक्रोस ब्यान्डको पहिलाको बेसिस्ट हुनुहुन्थ्यो, मन्नु राई दाई। उहाँले पनि ब्यान्डलाई धेरै सहयोग गर्नुभएको थियो र यो सम्मानपत्र ग्रहण गरिदिनु हुन म उहाँकै भाइलाई दाईलाई अनुरोध गर्दछु।
उहाँ दाइ खुसीका साथै।
अबको क्रममा म अर्को नाम लिन गइरहेको छु। हाम्रो पुष्कर दाई चाहिँ के भन्नु, अब एउटा ब्यान्डको एउटा मुटु जुन हुन्छ नि, मुटु भनेको हाम्रो पुष्कर दाई हुनुहुन्छ।
यताबाट पनि
हामीलाई सबै प्रोग्रामहरूमा केही नभनिकन यो चाहियो त्यो चाहियो भन्दाखेरि सबै कुरामा सहयोग गर्ने, अगाडि बढ्ने हाम्रो पुष्कर दाई हुनुहुन्छ। हामीसँग नेपालमा हुनुहुँदैन, उहाँ बाहिर हुनुहुन्छ। यो सम्मानपत्र म उहाँकै भाइलाई हस्तान्तरण गर्न चाहन्छु। संसारमा विभिन्न हिराहरू हुन्छन्, तर त्यो हिराको मूल्य बेग्लै बेग्लै हुन्छ। एउटा हिराले एउटा काम गर्छ भने अर्को हिराले अर्को काम गर्छ। सबै हिराहरूको एउटा एउटा बेग्ला बेग्लै काम हुन्छ, बेग्ला बेग्लै दाम हुन्छ, बेग्ला बेग्लै सान हुन्छ। र यो माक्रोस ब्यान्डको सबैभन्दा एउटा उत्कृष्ट हिरा जसले माक्रोस ब्यान्डलाई पहिल्यैदेखि अहिलेसम्म आएर सबै प्रोग्रामहरूमा स्पोन्सरदेखि लिएर यो चाहियो दाइ भन्दाखेरि कहिले पनि टाउको नहल्लाउने, यो चाहियो दाइ भन्दाखेरि टाउको तल नगर्ने, हामी त्यस्तो दाइको नाम लिएर गइरहेको छौँ। उहाँ पहिलाको भोकलिस्ट र किबोर्डिस्ट हुनुहुन्थ्यो मनोज हरिजन दाई, उहाँलाई अगाडि आएर ब्यान्डको बारेमा केही भनिदिनु हुन र सम्मानपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सबैभन्दा पहिला सबै भाइहरूलाई धन्यवाद यो कार्यक्रम राखेकोमा र हामीलाई सम्झेकोमा। यसरी आज 19 वर्षपछि फेरि हाम्रो यादहरू सबै ताजा आए। एकदम लागिरहेछ हामी पनि अहिले 19 वर्ष अगाडिकै साथीहरू नै हौँ जस्तो लागिरहेछ। आज यो भ्यालेन्टाइनमा मैले जस दुईवटा सङ चाहिँ भाइहरूलाई स्पोन्सर गरेर दुईवटा सङ चाहिँ यो भ्यालेन्टाइनसम्ममा उनीहरूलाई एउटा बाटो खोलिदिएँ, एउटा अगाडि बढोस् भनेर तिनीहरूलाई बाटो गरिदिएँ र आउने भ्यालेन्टाइनसम्ममा यो भाइहरूलाई एउटा एल्बम निकाल्ने जतिको सङ चाहिँ गरिदिनेछु। यो चाहिँ मेरो बाचा भयो।
एउटा ब्यान्ड भइसकेपछि एउटा ब्यान्डलाई हेर्ने दृष्टिकोण मान्छेहरूको फरक फरक हुन्छ। सबैजनाले एउटा दृष्टिकोणले राम्रो हेर्छन् भने अर्को दृष्टिकोणले नराम्रो हेर्छन् र त्यो राम्रो दृष्टिकोणले हेर्ने मान्छेले त्यो जसले ब्यान्डलाई राम्रो दृष्टिकोणले हेर्ने बनाउनु भयो त्यो दाइले पहिला के हुन्छ ब्यान्डलाई सबै टाइम दिएर आफ्नो सबै जुन तरिकाबाट हुन्छ त्यो तरिकाबाट सहयोग गरेर आफूले सक्दो गरेर एउटा ब्यान्डलाई राम्रो पहुँचसम्म पुर्याउने हेल्प गर्नुभयो राकेश चक्रवर्ती दाई। अगाडि आएर दाईलाई सम्मानपत्र ग्रहण गरिदिनु हुन र दुई शब्द भनिदिनु म विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम जुनियर भाइहरूलाई 19 वर्षपछि सम्झेकोमा धेरै धेरै धन्यवाद। दुबीमा हामीले स्टार्ट गरेर दुबीको पहिलो ब्यान्ड माक्रोस ब्यान्ड इस्टाब्लिस गऱ्यौँ, तर हाम्रो कार्यव्यस्तताले हामीले कन्टिन्यू दिन सकेनौँ र हामी यो माक्रोस ब्यान्ड अगाडि बढोस्, भविष्यमा केही गरोस् र चाहिने सपोर्ट चाहियो भने यो दाई अग्रिम सपोर्टको लागि तयार छ। भर्सक म एउटा सजेसन के दिन चाहन्छु भने ब्यान्ड सँगसँगै म्युजिक क्लास पनि खोलेर निरन्तर गऱ्यो भने हामीले के फन्ड डोनेसन दिन पर्छ त्यसको लागि सधैँ अगाडि छु।
विजय दाईको के गर्दा हुन्छ?
विजयले उसले थाहा छ, उसको नजिकै छ होइन, गोपीले पुऱ्याइदिन्छ।
गोपी दाईसँग त्यही भन न।
त्यो गर्ने होइन।
हाम्रो पहिलाको मेम्बर दाई विजय राई दाई कार्यव्यस्तताले गर्दा आज यहाँ हामी सामु हुन सक्नु भएन, सो उहाँको सम्मानपत्र लिइदिनु हुन म दाईलाई विनम्र अनुरोध गर्दछु।
सम्पर्क भएको थिएन।
फोन कल इन्डेडै भनिरहेको छ दाइले।
सिम ब्लक भएको छ कि?
विजय त
होइन नि,
दाईहरूको कार्यव्यस्तताले गर्दा पनि हामी यहाँ धेरै समय लिन चाहँदैनौँ। दाईहरूले आफ्नो काम छोडेर आज यहाँ आइदिनु भयो, दाईहरूलाई धेरै धेरै धन्यवाद। हामीले एउटा चाहिँ के आशा गरेको छौँ भने 19 वर्षदेखि आज ब्यान्ड खुल्यो, आज यहाँसम्म आयो। बिचमा सायद ब्यान्ड एकचोटि बिलाएको पनि थियो, तर फेरि ब्यान्ड रिकन्टिन्यू भएर यसरी हामीले अगाडि बढाइराखेको छौँ। हामीलाई दाईहरूको धेरै धेरै आशीर्वाद चाहिएको छ, धेरै धेरै साथ चाहिएको छ र त्यो दाईहरूले आशीर्वाद साथ दिनुहुन्छ भने म विनम्र आशा गर्दछु, एकदमै आशा गर्दछु। दाईहरूप्रति आभारी छु। आजसम्म जति सपोर्ट गरिदिनु भयो, जति हेल्प गरिदिनु भयो, हामी सबै दाईहरूप्रति, म सबै दाईहरूलाई त चिन्दिनँ किनभने म नयाँ मेम्बर हो, सबै दाईहरूलाई चिन्न सक्दिनँ, म एक दुईजना दाईहरूलाई मात्रै चिन्छु। तर मेरो मुटु to heart to heart connection छ दाईहरूसँग, किनभने म पनि म्युजिसियन हो, दाईहरू पनि पहिलाको म्युजिसियन नै हो। सो आज मैले के आशा गरेको छु भने 19 वर्षपछि दाईहरूले सम्मानपत्र पाउनुभएको छ र त्यो सम्मानपत्र घरको जुन दिवालमा लाग्छ त्यो हेर्दाखेरि दाईहरूलाई सायद प्राउड हुन्छ भन्ने मैले आशा गरेको छु। किनभने 19 वर्षसम्म सायद यो ब्यान्ड क्लोज भएको थियो, 19 वर्षसम्म केही पनि भएको थिएन, यसरी सायद भेला हुन पाएको थिएनौँ हामीहरू। र 19 वर्षपछि आज ब्यान्ड यसरी खुलेको छ कि अब हामी यसलाई कन्टिन्यू दिनेछौँ भन्ने हामी हजुरहरूसँग बाचा गर्दछौँ। र हजुरहरूलाई यो सम्मानपत्र देखेर, आफ्नो घरको दिवालमा यो सम्मानपत्र देखेर हजुरहरूलाई प्राउड फिल हुन्छ, हो मेरो ब्यान्डले यो गर्दैछ, म पहिला यो ब्यान्डमा थिएँ। हजुरहरूलाई त्यो हामी प्राउड फिल गराउने बाचा गर्दै हजुरहरूसँगबाट म बिदा हुन चाहन्छु र आजको प्रोग्राम यहीँ इन्ड भएको घोषणा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।